यहाँ चाहिँ पीडितहरूको भनाइ के छ भने जो यो मेलम्ची टनेल बनाउँदाखेरि उत्पादन भएको मकरी फोहोर लगायतको जुन डङ्गुर हो नि, त्यो चाहिँ अस्वाभाविक रूपमा थुपारेको, जुन हाइटमा अहिले हामी छौँ यति नै अग्लो फोहोर पात पतिङ्गर यहाँ राखेको, सिमेन्ट केमिकल इत्यादि अस्वाभाविक रूपमा यहाँ थुप्रो थियो। जुन बेला माथिबाट बाढी आयो त्यो बाढीले त्यो फोहोर बगाएर नै मेलम्ची बजार चाहिँ बर्बाद भएको, डुबेको भन्ने उहाँहरूको भनाइ छ। बाफरे है, यतै हो नि होइन? ल
मेन मुहान चाहिँ यहाँभन्दा लगभग 2 किलोमिटर छ, 2 किलोमिटर टाढो हिउँदो भए गाडी जान्थ्यो, अहिले अब गाडी जाँदैन।
छ। सुरुङ त देखिँदैन त्यहाँबाट पनि, देखिँदैन नि के?
सुरुङ चाहिँ यही भित्रबाट खनेको
होइन, अर्को तपाईँको माथि छ, त्यो माथिको डाँडा रहेछ नि, त्यसको लगभग त्यसको सिधा सिधा तल माथिको अर्को डाँडा।
बाट
अब राज्यले अब चलाउने त्यही होला, त्यही बन्दुक होला, त्यही गोली होला, भटक टक ल्याएर छोडेर हामीलाई चाहिँ नि त्यो गरिदियो भने हामी एकदम आनन्द हुन्छ। किनभने छोरछोरी गुमाएको छ, वस्तुभाउ गुमाएको छ, खेती गुमाएको छ, सारा सृष्टि गुमिएको छ, फेरि पनि राज्यले कान सुन्दैन भने अब हामीले के गर्ने त? कि बम पड्काउनु पर्यो, कि हतियार बोकेर हिँड्नु पर्यो, कि मौनमा गएर बस्नु पर्यो। यो तिनवटा कुरामा के गर्ने भनेर हाम्रो बिचमा विश्लेषण भइरहेछ र हामी अब लास्ट अवस्थामा छौँ। किनभने यस्तो अन्धो बहिरो कान नसुन्ने आँखा नदेख्ने राज्य भएपछि अब हामीले न्याय पाउने कहिले?
मेरो भैँसी फार्म थियो, घर त थियो, मिल थियो, 2.5 ढलानको घर थियो, छुट्टै किचन थियो। हेर्नुहोस्, मेरो अब एउटा निशानै, मेरो त निशानै पनि छैन।
मैले त आफूले जीवनभरि कमाएको एकैछिनमा मेरो बगायो।
सारा मान्छेहरू उद्योग गरेर बसे, भट्ट गयो, मिल गयो, छोरो गयो, अनि यहाँ भएको जम्मै चाहिँ तपाईँको चाहिँ नि त्यो गइरहेछ।
सुँगुर बाख्रा सब पुरै लग्यो, एउटा मान्छे एउटा बाँच्यो, हामी चित्त खुट्टाले हिँड्ने, तर त्यति गएर हामी मान्छे एउटा बाँच्यौँ।
त्यतिखेर चाहिँ मलाई साह्रै दुःख भयो। अनि यसपालि मेरो बुढाले
मेरो भने त्यो खानेपानीले त्यो संरचना बनाइदिनुपर्छ। त्यो हुनाले
यता नि खोलो, यता नि खोलो, जग्गा सबै ल, एउटा घर छ, एउटा घर पनि त्यो
त्यो 5 लाख रुपियाँ पनि नदिने राज्यले।
र यदि हाम्रो मागलाई चाहिँ यो 2-3 महिनाभित्र हाम्रो माग पुरा भएन भने सायद यो ठाउँमा रगतको खोला बग्नु सक्छ। किनभने अहिलेसम्म हामी 3-3 वर्ष भइसक्यो, हाम्रो एउटा सिङ्गो बाँध्ने काम पनि भएको छैन।
बाध्य छ, मर्नलाई आँट गरेका छौँ। अब त्यो आत्मदाह भन्थ्यो, त्योभन्दा डाह भएको छ हामीलाई। अब त्यो के गर्ने?
सम्झौतामा अहिलेसम्म हामीलाई 17 बुन्देमा पनि हामीलाई तपाईँको नेपाल सरकारले तपाईँको अहिलेसम्म चासो नदेखेको कारणले हाम्रो चिज यो नेपालको गौरवको योजना हो, तर हामी यहाँको जनतालाई चाहिँ पीडाको पीडा नै छौँ। मेलम्ची खानेपानीको तपाईँको व्यवस्थापन कमजोरको कारणले, यो मेलम्ची खानेपानी आयोजना कमजोरको कारणले हामी तपाईँको सयौँ मान्छे तपाईँको पीडित भएका छौँ। त्यो पीडितलाई सरकारले पनि तपाईँको सुनाइ भएन।
हाम्रो माग पुरा भएन भने भोलि यो मन हामीले बन्द गर्नुपर्ने हुन्छ, हामीले पानी नदिनुपर्ने हुन्छ। हाम्रो यो त मेलम्ची खानेपानी र सरकारसँग हुनसक्छ। त्यसैले हामी चनाखो हुनु जरुरी छ। यदि हाम्रो माग पुरा भएन भने हिजो सीमित प्राविधिकको कारणले आज हामी पीडित भएका छौँ।
राज्यको तर्फबाट पीडित भयौँ, किनभने काठमाडौँवासीले पानी खुवाउने कुरामा हाम्रो कुनै दुईमत थिएन र हामीले पानी पठाइरहेका थियौँ। 400 घर धुरी ढलेको छ, 25 जना मान्छे मर्नुभयो, राति सुत्या मान्छेहरू।
भएर मेलम्ची खानेपानी आयोजना चाहिँ हाम्रो लागि चाहिँ पीडाको दियो। त्यो भएको कारणले यसपालि हामीले एउटा अस्ति कार्य समितिको बैठकले अबको तपाईँको असोज कार्तिकभित्रमा हामीलाई तपाईँको त्यो चिजको पुरा कार्यान्वयन नगर्नेसम्म हामी खानेपानी नपठाउने भन्ने हाम्रो निष्कर्ष पनि छ। हामीले चिठी पनि दिएका छौँ। त्यो भएको कारणले
यहाँ चाहिँ पीडितहरूको भनाइ के छ भने जो यो मेलम्ची टनेल बनाउँदाखेरि उत्पादन भएको मकरी फोहोर लगायतको जुन डङ्गुर हो नि, त्यो चाहिँ अस्वाभाविक रूपमा थुपारेको, जुन हाइटमा अहिले हामी छौँ यति नै अग्लो फोहोर पात पतिङ्गर यहाँ राखेको, सिमेन्ट केमिकल इत्यादि अस्वाभाविक रूपमा यहाँ थुप्रो थियो।
जुन बेला माथिबाट बाढी आयो त्यो बाढीले त्यो फोहोर बगाएर नै मेलम्ची बजार चाहिँ बर्बाद भएको, डुबेको भन्ने उहाँहरूको भनाइ छ। अब यो प्राविधिक रूपले के हो, डिपिआरमा के थियो, एडिबीले कस्तो खालको प्रतिवेदन दिएको थियो, हाम्रा नेपालका प्राविधिज्ञहरू त्यहाँ थिए कि थिएनन्, त्यो रिपोर्ट हेरेर त्यो फोहोर कहाँ राख्ने बन्दोबस्त गरिएको रहेछ, त्यसलाई प्रोपर नगरिकन यो गरेको हो भने यसैको कारणले मेलम्ची डुबेको देखिन्छ। त्यसको क्षतिपूर्ति राज्यले दिनुको विकल्प यो हेर्दाखेरि केही पनि प्रतीत हुँदैन। मैले यहाँ गरेको अनुभूति त्यही हो।
जस्तो उहाँहरूले भन्नुभएको थियो यहाँ जो स्थानीय हुनुहुन्छ उहाँहरूलाई वास्तविकता थाहा थियो, तर जो यहाँदेखि बाहिर भएकालाई चाहिँ मेलम्चीमा माथि कता पहिरो थुनिएर बाढी आयो अनि त्यो बाढीले मात्रै बगायो भन्ने थियो, तर मेलम्ची परियोजनाको कमी कमजोरीको कारणले गर्दा चाहिँ यहाँ ठुलो क्षति भयो भन्ने कुरा चाहिँ यहाँ आएपछि बुझ्यो होइन।
अब यो कुरालाई प्राविधिक रूपमा के हो उनीहरूले भन्नु पर्यो। यदि प्राविधिक रूपमा त्यस्तो हुँदैन भनेर उनीहरूले पुष्टि गरे भने अन्यथा व्याख्या गर्न सकिन्छ, होइन भने त्यही कारणले मेलम्ची बर्बाद भएको कुरा चाहिँ यहाँ आउँदाखेरि नाङ्गै देखिन्छ। ती सबै प्रतिवेदनहरू अब हामी हेर्छौँ, यो रायलाई पनि एक ठाउँमा राख्छौँ र एउटा नतिजामा आउँछौँ। यसलाई हामी लिएर पछि मिट the press गर्छौँ, त्यहाँ यो सबै कुरालाई हामी खुलाएर राख्छौँ।
जस्तो यहाँका स्थानीयहरूको हामी सबैले गुनासाहरू के हो, मुख्य समस्याहरू पनि सुन्यौँ। अब उहाँहरूले राख्नुभएका समस्या समाधानकै बाटोमा नहुने खालका त छैनन्, तर राज्य तत्पर भएन भन्ने उहाँहरूले बारम्बार गुनासो गरिराख्नु भएको छ। अब यसको लागि चाहिँ एकदम समस्या समाधानको बिन्दु चाहिँ के गर्न सक्ने हुन्छ, उहाँहरूलाई पनि विन विन सिचुएसन डाक्टर साहबले भन्नुहुन्छ नि, त्यसको लागि के देख्नुहुन्छ?
होइन, उहाँहरूले त एकदम सहज उपाय दिनुभयो। यहाँबाट 17 करोड लिटर पर डे पानी जान्छ काठमाडौँलाई, त्यसको 1% मात्रै हामीलाई दिए काफी हुन्छ। त्यसो गर्दा चान्चुन 70 लाख रुपियाँ चाहिँ हाम्रो लागि अतिरिक्त मूल्य बचत हुन्छ भन्नुभएको छ। त्यो त सामान्य, त्यो के ठुलो कुरा हो, तिर्ने हामी नै हो, हामी तिर्न तयार हुनुपर्छ। किनभने काठमाडौँ फोहोर उत्पादन गर्ने बञ्चरे डाँडो र सिसडोलले फोहोर बेहोर गर्ने, अनि यहाँबाट मेलम्चीबाट पानी काठमाडौँमा जाने पानी हामी उपभोग गर्ने, अनि उहाँहरू डुबानमा पर्ने, त्यो हुनै सक्दैन। सबै क्षतिपूर्ति दिनुपर्छ, प्लस यो पानीको रोयल्टी पनि उहाँहरूले पाउनुपर्छ। मैले यहाँको पीडा देख्दाखेरि प्रत्यक्ष उहाँहरूका जे जति मैले पीडा रोदनहरू सुने, त्यो सुन्दाखेरि त्यसमा हामी जम्मै सहयोगी हुनुपर्छ। राज्यले चाहिँ सहानुभूतिशील भएर यसलाई उहाँहरूले के भन्नुभएको छ र 20 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप अथवा निर्ब्याजी दिए, त्यो त के कुरा हो र?
त्यही हो, हाम्रो भनाइ नै त्यही हो।
राज्यको ढिकुटीमा अहिले 25 खरब रुपियाँ त निष्प्रयोजनशील भएर थुप्रेको छ, त्यसमध्ये 1 खरब छुट्यायो भने त नेपालभरि यस्ता पीडा जे जति छन् एकैचोटि निकास भइहाल्छ नि। त्यस कारणले यो चाहनु पर्यो नहुने कुरा केही छैन, नचाहेको कारणले यो भएको हो। अब हामीले यो आवाज दिएपछि उनीहरू अलिकति संवेदनशील भयो भने मैले देख्दा यो समस्या समाधान गर्न त्यत्रो गाह्रो केही पनि छैन।
अरू यहाँ रहनुभएका स्थानीय ज्यूहरूलाई केही थप केही राख्न मन छ भने छोटोमा।
एउटा चाहिँ मैले डाक्टर साहबलाई के भन्न चाहन्छु भने हामी एउटा चाहिँ यही माटोमा हुर्केका मान्छे, भेम्मथाङको माटो र यो सुरुङको माटो के हो भन्ने कुरा चाहिँ यो छुन्न।
अँ अँ अँ
यहाँ हेर्नुहोस्, यो सिरु उम्रिन्छ, उम्रिएको छैन।
अँ अँ अँ
अब यो हाम्रो माथिबाट आएको त्यो कालो माटो, त्यो आलु फल्ने माटोहरू चाहिँ तपाईँ त्यो उर्वरा शक्ति भएको माटाहरू छन्।
अँ
अब त्यो माटो हो कि यो मखिन हो भन्ने कुरा चाहिँ हजुरले अलिकति त्यो ख्याल गरिदिनु। किनभने हाम्रो खोलामा उत्तिस अहिले त तपाईँ 6 वर्ष भइसक्यो, उत्तिसले पुरै ढाक्थ्यो,
ढाकिसकेको थियो
ए
यहीँको माटो भए।
इन्दाको
ए
अहिले त ल हेर्नुहोस्, यो सिरु पनि उम्रिएको
ए
उम्रेकै छैन नि केही।
छैन।
ए
किनभने यो माटो गएर चाहिँ हामीले त्यो खेतमा, हाम्रो चाहिँ बगाएको खेतमा हात हाल्दाखेरि सिमेन्टीमा मुछेको जस्तो त्यो धुँदा जाँदैन।
ए ए
त्यो हामीले त्यो हिसाबले पनि उहाँहरूलाई अलिकति माटो दिएर पठाएको हो।
अँ
उहाँहरूले अपमान सम्झिनुभयो, हामीले चाहिँ माटो चेक गर्नुहोस् भनेर पठाएको थियो।
ए
अनि यसैमा अर्को सन्दर्भ जोडे, जस्तो काठमाडौँ उपत्यकामा चाहिँ के छ भने जस्तो मेलम्चीका बासिन्दाहरूले जहाँबाट खानेपानी काठमाडौँमा ल्याइन्छ त्यहाँ चाहिँ खानेपानीको अवरोध गर्नुहुन्छ पटक पटक भन्ने किसिमका गुनासाहरू पनि उठिरहेको थिए। अहिले काठमाडौँमा कतिपय ठाउँहरूमा कमसल पाइपहरू हालेको कारणले गर्दा पानीको अवरोध छ भन्ने कुरा छ। तपाईँहरूले यो पानीको अवरोध नै चाहिँ गर्नुपर्ने कारण के हो ठ्याक्कै चाहिँ?
होइन, हामीले त योभन्दा अगाडि पार्टी पौवा बनाएर पार्टीमा मान्छे भारी बोकेर हिँड्ने मान्छेलाई पानी खुवाउने मान्छेहरू, यो खोलाको पानी रोक्छौँ हामी, रोकेको थियो।
अनि
किनभने अहिले तपाईँहरू हेर्नुहोस्, हाम्रा बालबच्चाले कसरी पढिरहेको होलान्, के खाइरहेका होलान्, तपाईँहरू यति भनिदिनुहोस् न। यत्रो यत्रो 3 कमाइ लाग्ने जमिन यस्तो मरुभूमि बगर छ, अनि हाम्रो एउटा पाखामा 4 लाख रुपियाँ, अहिलेको जमानामा 4 लाख रुपियाँ पैसा दिएको छ, अनि त्यो 4 लाख रुपियाँले घर बन्छ?
अँ अँ
अनि तपाईँ त्यो चाहिँ जीविका उपार्जन होला त 4 लाखले? हामीले के भनेको छौँ, कम्तीमा तपाईँहरू क्षति भयो, तपाईँहरूको पनि दोष होइन होला। अब यो त दोषै हो, राज्यको दोष हो, राज्यको प्राविधिकको कमजोरी हो, राज्यको कमजोरी हो। हामी त यही कुरा ठोक्का गर्छौँ कि यो डम्पिङ गर्ने ठाउँ हो यो, ल भन्नुहोस्, यो खोलो, यो डम्पिङ यहाँ हो डम्पिङ, त्यति मात्रै छुट्याइदिनुहोस् न हामीलाई, यति भए पुग्छ। डम्पिङ ल्याउने या त हेर्नुहोस् सयौँ थप्रा गाडी थियो।
ए
अब त्यो सिमेन्ट त त्यो इटाली र यिनीहरूको परे बेला सारा तपाईँ त्यो चाहिँ नि टनका टन ल्याएका सिमेन्टका पुरै चाहिँ नि तपाईँ त्यस्ता त्यस्ता चिजहरू, अनि यो केमिकल पुरै त्यो केमिकल राखेर त्यो माथि होल खोज्दो रहेछ, पुरै केमिकल।
कति थिए कति फेरि
अब हाम्रो यो झ्यास पलाउँदै थियो यो एरियामा, हामी त यही विश्लेषण गर्छौँ। अर्को कुरा, हामीलाई जुन ठाउँसम्म हामीले केही बनाएको छैनौँ, हाम्रो क्षति भएको चिज तपाईँहरूको कारणले क्षति भयो, यो क्षति भएको ठाउँ कम्ती बाँचेर खान पाऊँ। नेपालमै बस्ने इच्छा छ कि हामीलाई, इन्डियामा गएर कति साथीले गिटी कुटिरहनु भएको छ, कतिको परिवारै विच्छेद भएको छ, कतिका छोराछोरी चाहिँ नि त्यस्तो भएको छ, कम्ती पीडा छ यहाँ। अनि यहाँ कसैलाई चाहिँ नि अब त्यो कति पुस्ताले पिन्सिल पकाइसक्यो मेलम्ची भनेर खाने रमरमिता गर्ने एउटा टोली छ, अर्को बिहान बेलुका भात खान नपाएर रुँदै हिँड्ने अर्को टोली छ। अनि हामीलाई यस्तो बनाउन मिल्छ? राज्य हो कि के हो यो? कोही बाँकी छैन। केपी ओलीलाई दिउँ, शेरबहादुर देउपालाई दिउँ, यो रवि लामिछाने भन्ने अहिलेको सभापतिज्यूलाई हामीले यहीँ चाहिँ नि उहाँलाई चाहिँ नि त्यो माटोसहित उहाँलाई यहाँ सबै उ गरेका छौँ। गृहमन्त्री हुँदा उहीँ भाटा गएका छौँ, केही बाँकी छैन। अब हाम्रो त अहिले भनेकै त्यही दुईवटा तिनवटा उपाय के पनि छैन। हाम्रो दसैँ मानिन्छ कि मानिँदैन ठेगानै छैन नि
ल
अहिले जुन अवस्था छ, अहिले यहाँ बोलिराख्दाखेरि पनि हामी बाढी पीडितहरू 2078 सालका बाढी पीडितहरू अहिले सुरेन्द्र सरले नै यहाँ व्याख्या गर्दाखेरि जो मेलम्ची आयोजनाको सुरुङबाट निकालिएको फोहोर यहाँ थुपारिएर यो घटना भयो सरले बोल्नुभयो, तर त्यसले चाहिँ प्रभाव मेलम्ची बजार बगायो मात्रै भनिराख्दाखेरि हामी पीडित त्यहाँबाट नै पछाडि पऱ्यौँ।
हामी।
मेलम्ची मुहान क्षेत्रका बासिन्दाहरू हामी पीडित हौँ। मेलम्ची बजार बगायो भन्दाखेरि बजारको कुरा मात्रै आयो, हामी त्यहाँनिर छायामा पऱ्यौँ।
ए ए
तसर्थ त्यो कुरा यहाँहरूलाई म जानकारी गराउँछु। अर्को कुरा चाहिँ मेलम्ची बाढीको जोखिम बस्तीको नाममा उयो माथि गाउँ छ, त्यसले एउटा घर बराबर 19 लाख रुपियाँ चाहिँ मेलम्ची आयोजनाले दिएको छ, त्यो प्रमाण हामीसँग छ।
ए ए
यहाँ जोखिमताको नाममा 19 लाख 20 लाख एउटा परिवारले पाएको छ राज्यबाट, तर हाम्रो 500 450 500 घर बगाउँदाखेरि मान्छे मर्दाखेरि राज्यले व्यवस्था गरेको छ।
पाउने
तसर्थ त्यो हामी पीडित भएर पक्षपाती भएर राज्यले हामीलाई जुन व्यवहार गरेको छ त्यो प्रति हामी पीडित त छँदैछौँ, त्यहाँमाथि हामी बढी दुखी छौँ। त्यो भएको हुनाले यो आवाजलाई सरले मैले रिक्वेस्ट गरेँ, मेलम्ची बजार मात्रै बगायो होइन, बजारको नाममा हामी छायामा नपरौँ। सरले बोल्दाखेरि त्यो सच्याएर
ए ए ल ल ल बुझेँ मैले।
हामी मन क्षेत्र, अब हाम्रो त यो शब्द राख्नुपर्छ,
मुहान क्षेत्र, ल म यही भूगोल प्रत्यक्ष हेर्ने थाहा छैन यही बजार होला भन्ने परिरहेछ।
होइन नि।
हाम्रो वन क्षेत्र
मेलम्ची नगरपालिका पर्यो, हाम्रो गाउँपालिका मेलम्ची गाउँपालिका
ए ए ल थाहा भयो नि त भाइ,
मेलम्ची आयोजनाको मुहान क्षेत्रका पीडित भन्नु पर्यो सर भने।
पीडित भन्नुभयो। ल ल ल ल ल ल ल ल हुर्रे हुर्रे ल ल ल
अझ हाम्रो भनाइ त मेलम्ची, हाम्रो मेलम्चीबाट मेलम्चीको घ्याङको मुनिबाट पानी ल्याएको हाम्रो चाहिँ मेलम्ची घ्याङ खाने पानी राख्नु पऱ्यो।
अँ छ
काठमाडौँ मेलम्ची खाने पानी किन तल बजारको नाम आयो नि, हाम्रो यहाँको त नाम निशानै छैन कि।
ए पहिचानको कुरा आयो होइन।
मेलम्ची दोभान हो नि उहाँ त, यो त मेलम्ची खाने पानी त यो हो नि, मेलम्ची खोलो त, मेलम्ची खोलो त यो हो नि।
मुहान यो सही हो। ल
78 सालमा असार श्रावणमा आएको भीषण बाढीका कारण हामी पीडित, हामी हेलम्बुवासीहरू मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रका बाढी पीडितहरू आज हामी चाहिँ यो बाढी पीडित हामीहरू र समाज देशको परिस्थितिका बारेमा विश्लेषण गर्दै आउनुभएको, आफ्नो विचारहरू राख्दै आउनुभएको आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र केसी हाम्रो पीडितहरूको हाम्रो गुनासा अनि यो पीडितहरूको पक्षमा राज्यले गर्नुपर्ने कुराहरू कानुन त हिसाबले हरेक हिसाबले के के छ भन्ने कुरा पनि उहाँले हामीका बीच राख्नुहुन्छ र हामीलाई यो पीडितहरूको उद्धारको निमित्त के के गर्नुपर्छ भन्ने कुरा पनि उहाँले राख्नुहुनेछ। तसर्थ म सर्वप्रथम आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र केसी सरलाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। साथै म पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। र
बाढी आउनु प्राकृतिक कुरा हो भनेर धेरै विश्लेषण हुने गर्दछ, तर प्राकृतिक मात्रै होइन, अब यो चाहिँ हाम्रो अलिकति मानवीय हिसाबले पनि हामी पीडित भयौँ, राज्यको तर्फबाट पीडित भयौँ। किनभने मेलम्चीको पानी काठमाडौँ लानुपर्छ, अब हाम्रो खेतमा लगाउने, धारामा आउने सबै कुरा जो जो भए पनि काठमाडौँवासीले पानी खुवाउने कुरामा हाम्रो कुनै दुई मत थिएन र हामीले पानी पठाइरहेका थियौँ। जब चाहिँ नि त्यो पानी चाहिँ नि सुरुङबाट चाहिँ नि त्यो करिब करिब चाहिँ त्यो 12 किलोमिटरभन्दा बढीको चाहिँ नि सुरुङको त्यो निकालियो। त्यो निकालेपछि राज्यले चाहिँ त्यो एआईको रिपोर्टले चाहिँ त्यो चाहिँ कति किलोमिटर टाढा राख्नु भनेर भन्दो रहेछ, 7 किलोमिटर कति भन्दो रहेछ। तर उहाँहरूले के गर्नुभयो भने त्यही मोहनकै साइडमा चाहिँ नि साइड त्यही त्यो ठुलो ग्राउन्ड बनाउनु भयो। त्यो ग्राउन्ड बनाइसकेपछि करिब करिब 9 किलोमिटर जति त्यो ग्राउन्ड बन्यो। त्यो ग्राउन्ड एक ठाउँमा थियो र ग्राउन्ड सँगसँगै चाहिँ नि तपाईँ त्यो इटलीले छोडेर गएका चाहिँ नि सारा त्यो चाहिँ नि त्यो बिग्रेको सडेको सिमेन्टदेखि लिएर ती थोत्रा गाडीहरू तपाईँ त्यो चौरभरि थियो, आर्मी क्याम्प त्यहीँ थियो, सशस्त्रको क्याम्प त्यहीँ थियो। त्यहाँ चाहिँ तपाईँ हजारौँको चाहिँ नि त्यस्ता चाहिँ नि त्यो टनहरूका सामानहरू त्यस्तो चाहिँ नि त्यो बिग्रेका सडेका उहाँहरूले सबै त्यहीँ बेवारिसी छोड्नु भएको थियो। र त्यो बेवारिसी हुँदाखेरि माथिबाट खोलो आयो। माथि यहाँ अहिले अलिअलि कुरा के छ भने यो भेम्माथाङको कारण हो, प्राकृतिक कुरा चाहिँ हामी मेलम्चीलाई दोष दिने भन्ने केही मान्छेहरूबाट यस्ता कुरा आउँछ। हामी पनि मानव हौँ। हामीले यहाँ धेरै चाहिँ यहाँ मन्त्रीज्यूहरू, नेता माननीयहरू आउनुभयो, हामीले यहाँको अलिकति त्यो बालुवा र गेगरिन चाहिँ उहाँहरूलाई टपरीमा राखेर स्वागत गऱ्यौँ। उहाँहरूले चाहिँ अलि हेला गरे हो कि जस्तो भन्ठान्नु भएको छ। हामीले त्यसो होइन, यो भेम्माथाङको माटो हो कि यो चाहिँ सुरुङको माटो हो, तपाईँहरूले चेक गर्नुहोस् भनेर हामीले दिएको। उहाँहरूले चाहिँ अलिक अन्यथा सोच्नु भएको छ, अलिक पछाडि हामीले बुझायौँ त्यो कुरा। र त्यहाँ राखेका चिजहरू चाहिँ त्यो भेमाथाङबाट आउँदाखेरि चाहिँ तपाईँ करिब करिब 10-15 मिटर माथिअगाडि चाहिँ ठुलो बस्ती छ त्यो सुरुङभन्दा माथि। तर त्यो बस्तीतिर तपाईँ केही धक्का लागेको छैन। जुन भेमाथाङ भेमाथाङ भनिन्छ, माथिबाट आउँदाखेरि तपाईँ कहीँ केही भएको छैन, आफ्नै पुरानो डोबमा आइरहेको छ। जब सुरुङमा आयो, सुरुङमा आइसकेपछि तपाईँ अहिले पनि अवलोकन गर्न सकिन्छ, सुरुङदेखि चाहिँ नि त्यो राखेका डम्पिङ, ती गाडीहरू, ती सारा सामानहरू चाहिँ नि एकैचोटि चाहिँ नि त्यो बगाएर दिउँदाखेरि अब हाम्रो यो चाहिँ नि सारा क्षति भयो। अब अहिले लगभग तपाईँ हाम्रो पालिकाकै रिपोर्ट अनुसार 400 घर धुरी ढलेको छ, 400 घर धुरी ढलेको छ, 25 जना मान्छे मर्नुभयो, राति सुतिया मान्छेहरू। अब त्यो 3-4 हजार रोपनीभन्दा बढी चाहिँ अहिले हाम्रो सर्वेक्षण अनुसार 3500 जति रोपनी देखिन्छ। त्यो चाहिँ यो खेतीयोग्य 3 कमाइ लाग्ने यो जमिन हो। अब यहाँको मान्छेको आश्रय नै त्यही हो, त्यही खेती गर्ने, 3 कमाइ लाउने, खाने, अब त्यही हिसाबले बाँचिरहेको। अब त्यो सारा सिरीखुरी तपाईँ एकैचोटि लग्यो। लगेपछि अब यहाँ हामीले अलिअलि कुराकानी उठायौँ। उहाँहरू के भन्नुहुन्छ भने यो भेमाथाङको कुरा हो, भेमाथाङ आएपछि हामीले के गर्ने भनेर भन्नुहुन्छ। अनि भेमाथाङबाट पहिरो आउँछ, भेमाथाङबाट आएको पहिरो भनेर यहाँ अलिकति मान्छेहरूलाई चाहिँ प्रेसर दिइन्छ। अनि त्योभन्दा अहिले 4 किलोमिटर फेरि सुरुङ माथिअगाडि सार्न खोजिरहेछ। त्यहाँ अहिले उहाँहरूको करिब करिब इस्टिमेट बजेटको कुरा नै भइरहेको छ जस्तो लाग्छ। अब त्यहाँभन्दा माथि तपाईँ सुरुङ सार्न चाहिँ मिल्ने, त्यो त्यही खोलामा अझ मोहन सार्न मिल्ने, अनि यहाँको सारा चाहिँ त्यो भेमाथाङलाई दोष दिएर उहाँहरू उम्किन खोजिरहनु भएको छ। त्यसले गर्दा यसको निमित्त हामी अलिकति अन्यायमा परेका छौँ। अब हाम्रो मूल, हाम्रो खेतको मूल, हाम्रो चाहिँ धाराको कुलामा लाउने पानी हो, तर मानवीय हिसाबले हामी देशभरि हाम्रो नेपाली सबै त्यही हो र यहाँको पानी त्यहाँको मान्छेले खान पाउनुपर्छ भनेर हामीले त्यो कुरामा कुनै अवरोध गरेनौँ। तर अहिले चाहिँ भएको संरचना सारा अहिले पनि यहाँहरूले देख्नुभयो होला, यो बस्ती पारी हेर्दाखेरि यतै देख्नुभयो होला, यो सारा सुन्दर थियो। यहाँ चाहिँ माछा फार्म उद्योगहरू, घट्ट मिल फ्याक्ट्रीहरू, यो सारा चिज थियो नि त। यो सारा सर्वस्व लग्यो, खेती पनि लग्यो। अहिले यसो हेर्दा खोलाको छेउतिर घर बनाएको रहेछ, अब त्यो स्वाभाविक हो भन्ने पनि लाग्न सक्छ। तपाईँ 20 मिटर 30 मिटर तलमाथि थियो घर र त्यो खोला, अहिले भरेर तपाईँ यति खोला उठेर यहाँ आइपुगेको छ। त्यसले गर्दा हामीले यो हिसाबले हरेक हिसाबले अन्तर्क्रिया छलफल गरिरहेछौँ र हामी के चाहन्छौँ भने एउटा कुरो चाहिँ यो राज्यले गरेको कमजोरी, राज्यले गरेको प्राविधिकको कमजोरीको कारणले हाम्रो क्षति भयो।
त्यसको निमित्त अहिले बनिरहेको चाहिँ नि घर राज्यले के गर्छ, 3 लाख 4 लाख रुपियाँ पैसा लैजाऊ भन्छ। तपाईँ 4 लाख रुपियाँले अहिले न त्यो छ जग्गा छ न त्यो छ, अब त्यो 4 लाख रुपियाँ दिन्छ। हाम्रो माग के हो भने कम्तीमा 20 लाख दियो कि उहाँहरूले चाहिँ नि त्यो 22 लाख 24 लाख त योभन्दा अगाडि 10 वर्ष अगाडि नै त्यो भाँसिन लायो भनेपछि 2-3वटा घरलाई उहाँहरूले दिएको सिस्टम छ। त्यही सिस्टम अनुसार हामीले त अझ 20 लाख एउटा घर बराबर मान्छेलाई 20 लाख दिनुपर्छ। एकजना मान्छे मर्छ, मान्छे बराबरको 10 लाख क्षति गर्नु पर्यो, किनभने तिमीहरूको कारणले राज्यले मार्यो त मान्छे, राज्यले गोली चलाएर मार्नु, ढुङ्गा लडाएर मार्नु, त्यहाँ चाहिँ नि सुरुङमा चाहिँ नि सारा चिज थुपारेर मार्नु त करिब करिब केस त एउटै होला, होइन भने त अनुसन्धान गरेर छुट्याउनु पऱ्यो नि त। त्यसले गर्दा हामीले त्यो हिसाबले उहाँहरूलाई गिटी र बालुवा दिएको उहाँहरूले चेक गर्न सक्नु भएन छ। त्यो एउटा कुरा छ। र अब अहिले हामीले मन्त्रीज्यू स्वयं यहीँ आएर चाहिँ उहाँले सम्झौता गर्नुभयो। खानेपानी अफिसमा ताला लगाइयो, यहाँ सारा चाहिँ नि यो रोडहरू अवरुद्ध गरियो, त्यसपछि उहाँहरूले चाहिँ नि यहाँ आएर सम्झौता गर्नुभयो एकदम ल भनेर, त्यो एउटा शब्द अगाडि बढेन। अब त्यसपछि फेरि हामी निरन्तर अगाडि बढ्यौँ। अब बढिसकेपछि अब फेरि चाहिँ नि अहिले यो हाम्रो सुशीलाजी प्रधानमन्त्री भएको बेला उहाँले अहिले भन्नुभयो, उहाँ चाहिँ नि मार्फत चाहिँ नि यो एउटा समिति बनाएको छ प्रधानमन्त्रीको विपद हेर्ने सचिवको अध्यक्षतामा, त्यसको सदस्यमा हामीले छिरिङजीलाई पठाएको छौँ, सचिवज्यूलाई। अनि त्यो समिति पनि यहाँ विपदको लागि पैसा छुट्याएको अरे, विपद चाहिँ कार्तिकतिर त्यो काम हुन्छ अरे। अब त्यो पनि केही कुरा छ, उहाँहरूको धेरै भरपर्दो कुरा छैन। त्यसले गर्दा अब हाम्रो यति छ, हामी अब करिब करिब 3000 जति मान्छे अहिले पीडित छौँ। अब राज्यले हामीलाई अर्थ त के भयो, हाम्रो नि उपाय रहन्छ त, सिंहदरबार जाँदा नि हुँदैन, उसलाई भन्दा नि हुँदैन, उसलाई भन्दा नि हुँदैन। अहिलेका चाहिँ सरकारका सभापतिज्यूलाई नि यहीँ ल्याएर देखाएको, उहाँ पनि सुन्नै भएन। अब हाम्रो उपाय केही छैन, हामी यहीँ मौनमा छाप्रो हाल्छौँ। अब हामी यो 3000 मान्छे पालो पालो गरेर बस्छौँ। अब राज्यले अब चलाउने त्यही होला, त्यही बन्दुक होला, त्यही गोली होला, भटक टक टक ल्याएर छोडेर हामीलाई चाहिँ नि त्यो गरिदियो भने हामी एकदम आनन्द हुन्छ। किनभने छोरछोरी गुमाएको छ, वस्तु भाव गुमाएको छ, खेती गुमाएको छ, सारा सृष्टि गुमिएको छ, फेरि पनि राज्यले कान सुन्दैन भने अब हामीले के गर्ने त? कि बम पड्काउनु पर्यो, कि हतियार बोकेर हिँड्नु पर्यो, कि मौनमा गएर बस्नु पर्यो। यो तिनवटा कुरामा के गर्ने भनेर हाम्रो बिचमा विश्लेषण भइरहेछ र हामी अब लास्ट अवस्थामा छौँ। किनभने यस्तो अन्धो बहिरो, कान नसुन्ने, आँखा नदेख्ने राज्य भएपछि अब हामीले न्याय पाउने कहिले? हाम्रो माग यति हो, अहिले भन्नु हामीले कम्तीमा यो बगाएको जमिनहरू अलिकति छुट्याउने एउटा समिति बनिएको छ, त्यसलाई अलिकति छुट्याएर यसो व्यवस्थापन गरिदिनुहोस्। सौ त राज्यले सहयोग गर्नुहोस्, नसके त्यो अलिकति निर्ब्याजी भने नि पैसा दिनु न, होइन भने हाम्रो यो खेत बगाएको छ, खेतै राख्नुहोस्, तर दिनुहोस्, हामी त्यही खेत बनाएर खान्छौँ। किनभने अब धेरै साथी त विदेश गइसक्नुभयो, कति इन्डियातिर हुनुहुन्छ, कति काठमाडौँतिर ठेला गाडा चलाएर खानु भएको छ। यो सारा राज्यकोले गर्दा चाहिँ नि उठीबास भएको, राज्य अन्धो बहिरो भएपछि अब हाम्रो उपाय के हुन्छ सर? यही भएर अलिकति यो विषयमा चाहिँ अब हामी तिनवटा कुरा छानिरहेछौँ र यही विषयमा टोल टोलमा यही छलफल गरिरहेछौँ र यसको निमित्त नै हामी अब के गर्दाखेरि एउटा निकास निक्लिन्छ। अब राज्यलाई मान्छे मार्ने कुरामा अहिले धेरै गाह्रो छैन, त्यसले गर्दा हामी त्यो तयारीमा पर्सेको बोका जस्तो भएर बसेका छौँ। दसैँ पनि मान्दैनौँ, किनभने उहाँहरू त बढी भएपछि यो साउन लागेपछि पानी स्वाट्टै यता खोलिदिनुहुन्छ, अनि जब अब यहाँ पानी चाहिँ नि हुँदैन नि, अब यहाँ त्यो बेलामा चाहिँ स्वाट्टै सबै सुरुङमा हाल्नुहुन्छ, अनि यहाँ पानी छोड्नु पर्दैन हिउँदमा, अनि बर्खा लाग्यो उहाँहरूलाई आपत हुँदा धमिलो पानी जाने स्वाट्टै यहाँ बाढी छोडिदिने, अनि हिउँद लागेपछि चापचुप सुकाउने। योभन्दा अन्याय योभन्दा अरू केही छैन। र हामीले धैर्य गर्ने कुरा पनि अब लास्ट भइसक्यो। अब कति ठाउँमा जाने, अब मान्छेको बास छैन, एक बोरा चामल किनेर यसो चाहिँ परिवार पाल्नु पर्ने छ, खेतीपाती छैन, एकपल्ट काठमाडौँ जा, त्यहाँ जा, उसलाई भेट उसलाई भेट, मान्छेलाई त झन् झन् सुकुम्बासी बनाइदियो राज्यले। यही कुरा यहाँहरूलाई राखेँ। अब यही बिचमा अलिअलि छलफल गरौँ र हामीले निष्कर्षमा यही तिनवटा कुरा रोजेका छौँ। बाध्य छ, मर्नलाई आँट गरेका छौँ। अब त्यो आत्मदाह भन्थ्यो, त्योभन्दा डाह भएको छ हामीलाई, अब त्यो के गर्ने?
यो हेलम्बु गाउँ हेलम्बुमा मेलम्ची खानेपानी आयोजनाले हाम्रो हेलम्बुमा तपाईँको 2078 सालमा धेरै तपाईँको क्षति पुर्यायो। यो क्षतिको विषयमा हामीले तपाईँको 2079 को पुसको 21 गते हामीले एउटा सङ्घर्ष समिति गठन गर्यो। त्यो सङ्घर्ष समिति गठन गरेर हामीले निरन्तर रूपमा हामीले सङ्घर्ष आन्दोलन तपाईँको धेरै हामीले तपाईँको सङ्घर्ष बेहोर्नु परेका छन्। त्यो सन्दर्भमा पनि तपाईँको 78 79 योभन्दा पहिला सरकार हुँदा हाम्रो प्रदीप यादव प्रधान के अरे खानेपानी मन्त्री हुँदा हामीले 10 बुँदे सहमति गर्नुभयो। 2081 साल आश्विन 21 गते रोज 2 शुभमको दिनमा यही गाउँपालिकामा हामीले तपाईँको खानेपानी मन्दिर नै तपाईँको उपस्थित भएर हामी बिचमा तपाईँको सम्झौता गऱ्यौँ। त्यो सम्झौतालाई नेपाल सरकारले हामीले तपाईँको त्यो चिजलाई हामीलाई कार्यान्वयन भएन। त्यसपछि फेरि हामीले पोहोर पुस 5 गते मङ्सिर 5 गते हामीले खानेपानी नै बन्द गऱ्यौँ। त्यसपछि 5-6 दिनको 7 दिनको दिनमा हामीले मेलम्ची खानेपानी मन्त्रालयमा खानेपानी विकास मन्त्रालयमा हामीले कुलमान सुशील कार्कीको नेतृत्वको सरकारको बेला कुलमान घिसिङको प्रमुख आतिथ्यमा हामीले तपाईँको फेरि 10 बुँदे फेरि सम्झौता भयो। हामी पीडित र सरकारको बिचमा सम्झौता भयो। त्यो सम्झौतामा हाम्रो 17 बुँदे सम्झौतामा अहिलेसम्म हामीलाई 17 बुँदेमा पनि हामीलाई तपाईँको नेपाल सरकारले तपाईँको अहिलेसम्म चासो नदेखेको कारणले हाम्रो चिज यो नेपालको गौरवको योजना हो, तर हामी यहाँको जनतालाई चाहिँ पीडाको पीडा नै छौँ। मेलम्ची खानेपानीको तपाईँको व्यवस्थापन कमजोरको कारणले यो मेलम्ची खानेपानी आयोजना कमजोरको कारणले हामी तपाईँको सयौँ मान्छे तपाईँको पीडित भएका छौँ। त्यो पीडितलाई सरकारले पनि तपाईँको सुनाइ भएन। त्यो सुनाइ नभएपछि हामीले चाहिँ तपाईँको यो अस्ति हामी यही साउनको 3 गते हामी यो सङ्घर्ष समितिको कार्य समिति बैठकले अब यो असोजसम्ममा हामीलाई चाहिँ तपाईँको कोरिडोर हामी 3टा मात्रै छौँ। कोरिडोर एउटा कोरिडोरको तपाईँको लागि बजेट छुट्याउनु पऱ्यो। अर्को चाहिँ तपाईँको हाम्रो पीडितहरूको आय आर्जनको लागि सहुलियत ऋणमा हामीले उपलब्ध गर्नु पऱ्यो। अन्य चाहिँ तपाईँको स्थानीय पब्लिक स्थानीय तहमा जिल्ला सिडिओको अध्यक्षतामा हामीलाई लोकल समिति गठन गर्ने भनेको छ, त्यो गठन गर्नु पर्यो भनेर हामीले अस्ति 3 गते यही हाम्रो हलमा हामीले बैठक बसेर हामीले मेलम्ची खानेपानीलाई दियौँ। त्यसपछि खाने विकास खानेपानी अहिले चाहिँ पूर्वाधार मन्त्रालय विकास समिति मन्त्रालय भएको छ, त्यहाँलाई दियो। त्यसपछि हामी मेलाम प्रधानमन्त्री कार्यालयको तपाईँको विकास हेर्ने सचिवको नेतृत्वमा एउटा समिति गठन गरेको थियो। त्यो समितिलाई पनि हामीले बोधर्ता दियौँ। हिजो मात्र हामी अध्यक्षज्यू र म गएर खानेपानी विकास समितिमा एडीको उसलाई रोबा के अरे हामीले एउटा चिज माग गरेका छौँ। 78 सालदेखि 79 सालदेखि अहिलेसम्म हेलम्बुमालाई के के विषयमा मेलम्ची खानेपानीले लगानी गरेको छ, त्यो लगानी चाहिँ हामीले तपाईँको शीर्षक, बजेटको लागत अनि तपाईँको बजेटको नाम सहित हामीले प्रतिलिपि दिनुपर्छ भनेर हामीले हिजो मात्रै कार्यकारीको तोक लाएर हामीले तपाईँको चिठी बुझाएका छौँ। त्यो साथसाथमै हामी यो मेलम्ची खानेपानीले हाम्रो कुरा सुनाइ भएन, हाम्रो अधिकार तपाईँकोलाई कुण्ठित गरेर मेलम्ची खानेपानी फेरि पनि लाने जमर्को गर्ने होला। त्यो भएको कारणले हाम्रो माझमा हाम्रो मागलाई, हाम्रो तपाईँको दुखेसोलाई, हाम्रो तपाईँको अधिकारलाई तपाईँको बुलन्द गर्नका निम्ति हाम्रो माझमा तपाईँको यो हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई तपाईँको हामीले तपाईँको गुहार्ने हामीले चाहिँ तपाईँको माग राख्यौँ। माग राखेपछि तपाईँको उहाँले चाहिँ स्थलगत जाउँ, त्यसपछि हामी के के गर्नुपर्छ तपाईँको गरौँला, हामीले तपाईँको बोलेर हुन्छ, हामीसँग विश्वास छ, उहाँले बोलेर हुन्छ भने नै हामीलाई विश्वास छ। त्यो भएको कारणले योभन्दा हामीले बोल्यो, हामीले बन्द गर्यो, हामीले के सुनाइ भएन। त्यो भएको कारणले अब त्यो आन्दोलनले पनि नआउँदो रहेछ। अब तपाईँको विशेषज्ञहरू, तपाईँको हरेक मान्छेहरू उपस्थित भएर मेलम्ची खानेपानी आयोजना चाहिँ हाम्रो लागि चाहिँ पीडाको दियो। त्यो उहाँहरूको तपाईँको यो आई भन्दो रहेछ। हाम्रो चाहिँ के भन्छ नेपालीमा वातावरण प्रपोजल भन्छ। त्यो चाहिँ तपाईँको हामीले तपाईँको अहिले हिजोमा हामीले डाक्टर साहबलाई अवगत गराउँ, त्यो सुरुङभित्र निकालेको मकिङ चाहिँ तपाईँको 8-9 किलोमिटर चाहिँ तपाईँको खोलाकै छेउमा तपाईँको डम्पिङ गरेको थियो। त्यो डम्पिङकै कारणले हामी तपाईँको पीडित भयो हो नि त। त्यो भएको कारणले यो पीडित चाहिँ अब त मेलम्ची खानेपानीले नै स्वीकारिसक्यो, होइन भने त हामीसँग किन तपाईँको दुईचोटि चाहिँ तपाईँको मन्दिरको स्तरले चाहिँ सम्झौता गर्यो त? त्यो विषयमा चाहिँ हाम्रो आज डाक्टर सुरेन्द्र केसीले हाम्रो अन्तर्क्रिया कुरा, हामी पीडामा छौँ, हामी तपाईँको हाम्रो छोराछोरी गुमेका छौँ, हाम्रो तपाईँको व्यवसाय गुमेका छौँ, हाम्रो तपाईँको घर तपाईँको सबै गुमेका छौँ। त्यसपछि तपाईँको आय आर्जन गर्ने तपाईँको हिजो अर्ग्यानिक तपाईँको चामल खाने तपाईँको खेत नै बगाएर लगेका छौँ। त्यो भएको कारणले यो चिजलाई हाम्रो पीडाहरू चाहिँ तपाईँको हाम्रो डाक्टर साहबले माथि सुनाइदिनुहुन्छ, सरकारको लेभलसम्म पुऱ्याइदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ। त्यो भएको कारणले यो मेलम्ची खानेपानी विकास समिति आयोजना यो नेपालकै गौरव योजना हो। त्यसमा पनि तपाईँको हामी यही जनतालाई चाहिँ तपाईँको अधिकार पाउँदैन, हामी तपाईँको पीडित हो, त्यो पीडितलाई चाहिँ तपाईँको न्याय पाउँदैन भने अब कहाँ जानुपर्छ, के गर्नुपर्छ, त्यसको लागि उसमा त्यो भएको कारणले यसपालि हामीले एउटा अस्ति कार्य समितिको बैठकले अबको तपाईँको असोज कार्तिकभित्रमा हामीलाई तपाईँको त्यो चिजको पुरा कार्यान्वयन नगर्नेसम्म हामी खानेपानी नपठाउने भन्ने हाम्रो निष्कर्ष पनि छ। हामीले चिठी पनि दिएका छौँ। त्यो भएको कारणले।
मलाई त्यति बोल्न पनि आउँदैन, मेरो वेदना हो भने म बोल्न पनि सक्दिनँ। हेर्नुहोस्, मेरो भैँसी फार्म थियो, घर त थियो, मेल थियो, 2.5 ढलानको घर थियो, छुट्टै किचन थियो। हेर्नुहोस्, मेरो अब एउटा निशानै, मेरो त निशानै पनि छैन त्यहाँ हेर्ने हो भने। अब त्यो बोलेर भनेर कतिजनालाई के भनेर के हुँदो रहेछ र त्यो भनिराख्ने कुरा पनि होइन, अरूले देखेर जान्ने कुरा त्यो भनेर मात्रै हुने त होइन नि।
बाढी पीडितका गुनासोहरू, व्यथाहरू बुझ्नु यहाँ आउनुभएछ। डाक्टर सुरेन्द्र केसी सरलाई यहाँलाई धेरै धेरै धन्यवाद। र पत्रकार राष्ट्रको 14औं अङ्ग पत्रकार मित्रहरूले पनि यहाँलाई धन्यवाद। र धेरै कुराहरू धेरै साथीहरूबाट आइसक्यो र म थोरै कुरा राख्न चाहन्छु। र हामीले 2080 सालमा पुस 21 गते हाम्रो समिति गठन भयो। धेरै पार्टीका नेताहरूले हामीले हाम्रो पीडितहरूको माग राखेका छौँ र अहिले भर्खर तत्कालीन सरकारको सभापतिज्यूले पनि हामीले यहाँ हाम्रो माग राखेको हो। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, हाम्रो माग सबै पुगिसकेको छ। अब हामी र यदि हाम्रो मागलाई चाहिँ यो 2-3 महिनाभित्र हाम्रो माग पुरा भएन भने सायद यो ठाउँमा रगतको खोला बग्नु सक्छ। किनभने अहिलेसम्म हामी 3-3 वर्ष भइसक्यो, हाम्रो एउटा सिङ्गो बाँध्ने काम पनि भएको छैन। त्यही माथि पनि हामीले कस्तो खालको चाहिँ पीडा बोक्नु परेछ भने विभिन्न साथीहरूले यिनीहरूले खायो होला, यिनीहरू बिग्यो होला भन्ने हामी त्यस्तो खालको मार बोकिरहनु भएछ। मैले त आफूले जीवनभरि कमाएको एकैछिनमा मेरो बगायो र अहिले यो समितिमा ल्याएर अर्को खालको गाली भएछ। र तपाईँको न मेरो तपाईँको व्यापार छ अहिले, न मेरो खेती छ, मेरो केही पनि छैन। र त्यसैले झन् रित्तोमाथि रित्तो भइरहेछ। त्यसैले अब यो सरकारहरूले अब यो सरकारले पनि यति हाम्रो मागलाई सम्बोधन गरेन भने धेरै कठिनाइ जीवन अर्को बिताउनु पर्ने देखिन्छ। त्यसैले बाढी पीडित साथीहरू एकबद्धता हौँ। यति 3 महिनाभित्र पनि हाम्रो सम्बोधन भएन भने हामी हाम्रो सङ्घर्ष दह्रोसित हुनुपर्ने हुन्छ। त्यसैले मेरो चाहिँ आह्वान, पीडित बाढी पीडित हामी 400-500 छौँ, सबै एकबद्धता हौँ। यदि हाम्रो माग जबसम्म पूर्ण हुँदैन यो आन्दोलन जारी राखौँ। यदि हाम्रो माग पुरा भएन भने भोलि यो मन हामीले बन्द गर्नुपर्ने हुन्छ।
हामीले पानी नदिनुपर्ने हुन्छ। हाम्रो यो त मेलम्ची खानेपानी र सरकारसँग हुनसक्छ, त्यसैले हामी चनाखो हुनु जरुरी छ। यदि हाम्रो माग पुरा भएन भने हिजो सीमित प्राविधिकको कारणले आज हामी पीडित भएका छौँ। र जस्तो एआईको कुरा धेरै आयो, एआई यो गलत प्राविधिकको एआईको रिपोर्ट अनुसार चाहिँ हामी पीडित हुनु परेको हो। किनभनेदेखि तपाईँको धेरै कुराहरू आइसक्यो। जस्तो तपाईँको इआईमा चाहिँ हामी आयोजना क्षेत्रबाट नै मक्किङ चाहिँ यति टाढा लाग्नुपर्छ भन्ने त्यस्तो खालको तपाईँको रिपोर्ट भयो भने त्यो अनुसार उहाँहरूले काम नगरेको आज हामी पीडित हुनु परेको हो नि त। यदि तपाईँको त्यो प्राविधिक रिपोर्ट अनुसार जुन एडिबीले मागेको रिपोर्ट अनुसार एडिबीले पनि कस्तो अध्ययन गर्यो त्यो पनि हामीलाई थाहा छैन। एडिबीले लोन दिने त आखिर एडिबी हो नि त। आज ऋण हामीले बोक्यो, पीडित हामी भयो, हाम्रो मान्छे मऱ्यो, हाम्रो जग्गा जमिन लग्यो। तर यो कुरो त तपाईँको उनीहरूले विभिन्न कुराहरू गरेर टारिरहेछ र अब यसो गरी हुँदैन। यदि हामीले नचाहिने कुरा गरेछ भने यही रिपोर्ट सबैले बुझ्ने गरी एडिबीले पनि र मेलम्ची खानेपानीले पनि सबैले बुझ्ने गरी हाम्रो रिपोर्ट यो हुन्छ र यो अनुसार हामीले काम गरेका छैन र त्यही हुँदाखेरि पीडित भएको भने कमसेकम पनि उनीहरूले भन्नु सक्नु पऱ्यो नि त कि हामीले हाम्रो रिपोर्ट अनुसार हामीले काम गरेको छ भन्नु सक्नु पऱ्यो यहाँको जनतालाई। होइन भने तपाईँको त्यो रिपोर्ट एकतिर काम अर्कोतिर किन गरेको, त्यो उनीहरू बदमासीले गरेर आज हामी पीडित हुनु पऱ्यो नि त। त्यसैले सरकारले पनि बुझ्नु पऱ्यो यहाँको पीडित चाहिँ साँच्चीकै हो कि के को कारणले चाहिँ यस्तो भयो भन्ने कुरो सरकारले पनि बुझ्नु जरुरी छ। अब आउने दिनहरूमा हामी छोड्दैनौँ र साथै मयूरले छोड्दैन भने हुँदैन, बाढी पीडित 400-500 धुरी छन्, त्यो सबै एकबद्ध हुनुपर्छ भन्दै र यो हाम्रो मागलाई चाहिँ केन्द्रसम्म सरकारसम्म पुगाउन चाहिँ हाम्रो पत्रकार मित्रहरूले र हाम्रो प्रमुख हाम्रो डाक्टर सुरेन्द्र केसी सरलाई चाहिँ अनुरोध गर्दै मेरो शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
बेलुका 7 बजीदेखि चाहिँ तपाईँको बाढी आएर सारा मान्छेहरू तपाईँको चाहिँ नि अब 25-26 जना मान्छे त तपाईँको बाढीमा बग्नुभयो होइन। यहाँका सारा चाहिँ तपाईँको चाहिँ नि अहिले नवराजी भने यहाँ धेरै चाहिँ यहीँनिर हो सब तपाईँको चाहिँ यति चाहिँ तपाईँको हाम्रा उद्योगहरू, घटहरू, कल कारखाना सारा चाहिँ तपाईँको अब यही एकै ठाउँबाट यहाँ तपाईँको यहाँ माथिबाट 10 घर यहाँ माथिबाट बगायो, यहाँ बहिनीहरू माथि उहाँहरूको बस्तीबाट यहीँबाट यहाँ 13 घर यहीँबाट उठायो। हाम्रो चाहिँ तपाईँको सरकारी दुईवटा भवन, हामी चाहिँ अहिले तपाईँको चाहिँ हामीले यहाँ यो हेलम्बुको चाहिँ 2 नम्बर आएको हाम्रो वडा कार्यालय, हाम्रो यहाँ चाहिँ दुईवटा बिल्डिङ थियो यहाँ सार्वजनिक। अब तपाईँको यहाँ तपाईँको ठुलो हाम्रो चाहिँ अब इलाका प्रहरी कार्यालय चाहिँ तपाईँको त्यत्रो चाहिँ लगानीमा बनेको नेपाल सरकारको होइन। यता त क्षति भयो, तर यो क्षति हुँदाखेरि पनि मैले चाहिँ अब यहाँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँको सठिक छोटोमा भन्नुपर्दा यहाँको सामाजिक न्याय हरायो, सामाजिक न्याय चाहिँ तपाईँको यहाँ मऱ्यो। किनभने कतिपय मान्छे मरे यहाँ तपाईँको यहाँ मान्छे दोहोरो तेह्रो मारमा छ। यहाँ चाहिँ बालकुमारी अहिले भन्नुभयो नि उहाँले, उहाँको त छोरो यहाँ सर्लक्क यहाँ बगेर मरेको, त्यस्तो चाहिँ तपाईँको चाहिँ युवा यहाँ कतिजना मान्छेहरू तपाईँको यहाँबाट मरेका छन् बाबा। यहाँ त अब तपाईँको एउटा आफ्नो छोरो आफ्नो चाहिँ परिवार गुमाएको छ, त्यति मात्र भने उहाँहरूकै हो तपाईँको चाहिँ त्यो घट यहाँ मिल उहाँहरूकै उहाँहरू एउटा उद्योगपति मान्छेहरू, सारा मान्छेहरू उद्योग गरेर बसे, घट्ट गयो, मिल गयो, छोरो गयो, अनि यहाँ भगत जम्मै चाहिँ तपाईँको चाहिँ नि त्यो गइरहेछ होइन, खेती गर्ने जमिन गइरहेछ। अनि कसरी अब यी बाबा यो सरकारको अभिभावक होइन, मैले यो सरकार यो राजनीतिक पार्टीहरू होइन, यिनीहरू हाम्रो अभिभावकै होइन रहेछन् जस्तो लाग्यो मलाई। किनभने अभिभावक हो उहाँहरूले चाहिँ जस्तो चाहिँ तपाईँको अभिभावकत्व गर्नु पर्थ्यो यहाँ भएन, यहाँ भएन। यो गर्ने कुरामा त तपाईँको यावत कुरा हेर्नुहोस्, हामीले कति गरिसक्यौँ यहाँ होइन, गरेर चाहिँ यहाँ चाहिँ मन्त्रीहरू आए, हाम्रो राजनीतिक पार्टीका शीर्ष नेताहरू आए, सबैलाई गुनासो गरे, तर तै पनि सुनवाई हुँदैन, तै पनि सुनवाई हुँदैन। यो त अचम्मको कुरा छ। देशव्यापी रूपमा मान्छेहरू चाहिँ तपाईँको अन्यायमै पीडितमा तपाईँको बाढी पहिरोमा परिरहेको छ, तैपनि सरकार चाहिँ तपाईँको सुन्दैन, सरकार अन्धो छ। अहिले साथीहरूले भन्नुभयो अब हामीले के के कुरा हामीलाई थाहा छ, किन भन्दाखेरि यो चाहिँ तपाईँको राष्ट्रिय गौरवको आयोजना, मेलम्ची आयोजना, अब यो पूर्व अब यहाँ चाहिँ हामीले यहाँ चाहिँ धेरै चाहिँ तपाईँको अध्ययन गर्ने चाहिँ तपाईँको विशेषज्ञहरू अब विभिन्न वातावरण हिसाबले, माछाको हिसाबले, चराचुरुङ्गीको हिसाबले, खानेको हिसाबले, हरेक हिसाबले मान्छेहरू चाहिँ यहाँ अध्ययन गर्न आए। हामीसँग छलफल पनि गरे। हामीले बकाइदा सुझावहरू पनि दियौँ। हामीले यसै गरी चाहिँ बसेर बकाइदा सुझावहरू दियौँ। ती हाम्रा सुझाव त कहाँ गए? तपाईँको त्यसको प्रारम्भिक तपाईँको आयोजनाको प्रारम्भिक चरण गर्ने एउटा प्रतिवेदन रिपोर्ट त्यसले चाहिँ के भन्छ त्यहाँ अहिले के भन्छ त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि अर्कै भन्छ होइन, हामीले चाहिँ प्रारम्भिक पिआर होइन, त्यो इङ्ग्लिसमा त्यो भन्छ, हामीले प्रारम्भिक रिपोर्ट भन्छ।
डिपिआर
त्यसको चाहिँ त्यहाँ एउटा कुहिरे आएको थियो त्यसको प्रस्तुत गर्नलाई, त्यो चाहिँ बङ्गाली होइन, त्यो सुरुको उयो एउटा। अनि उसले आएर के भनेको छ हामीलाई भन्दाखेरि हामीले केही न केही अलिअलि आशय हामीले बुझेका छौँ। तपाईँको आयोजनाको सुरुङ मार्गको आसपासमा कति चाहिँ तपाईँको त्यसको चाहिँ सुरक्षा गर्नुपर्छ, त्यसको कति बाई कति छ माथि तपाईँको यतिसम्म तपाईँ अहिले भीमथाङको कुरा गरिरहेको छ नि, भीमथाङसम्म तपाईँको सुरक्षाको व्यवस्थापन त्यहाँ चाहिँ पक्का गराउनु पर्नेछ उनीहरूले। तपाईँको दायाँ बायाँ कति हो तपाईँको त्यो प्रतिवेदनमा त्यसले बताएको छ, यति चाहिँ तेरो आयोजनाबाट यतिसम्म चाहिँ तैँले गर्नुपर्छ। तेरो किन त्यो गर्नुभन्दा तेरो आयोजना सुरक्षाको लागि, आयोजना सुरक्षाको लागि तैँले यति यति परसम्म चाहिँ तैँले यो यो गर्नुपर्छ भनेर बगाइदा प्रतिवेदन लेखाएको छ। त्यो कुहिरे एउटा बहिनी छ, उसले प्रस्तुत गरेको हामीले तपाईँको एउटा चाहिँ तपाईँको दबासे उसले चाहिँ हाम्रो साथीले त्यसको ट्रान्सलेट गरेर सुनाउनु भएको थियो। हामीले त्यो कुरा बुझेका थियौँ र राम्रैसँग बन्ने भयो, राम्रै गर्ने भयो भन्ने हामीले लाग्यो, तर त्यो कुरो गरेको थिएन। त्यो रिपोर्टमा त्यो प्रतिवेदन उल्लेख गरेको कुरा कुनै पनि त्यहाँ भएन। अनि उसको 26.5 किलोमिटर तपाईँको सुरुङ मार्ग खनेर आउने त्यहाँका आउने चाहिँ मेटेरियलहरू, मगिङहरू त्यसो राख्ने व्यवस्था त्यो रिपोर्टमा छुट्टै छ। त्यसलाई चाहिँ सुरक्षित ठाउँमा कतै आयोजनाले त्यस्तो किसिमको जग्गा पाएन, उपयुक्त जग्गा पाएन भने कोही कसैको जग्गा या सरकारको त्यस्तो किसिमको जग्गा छ भने त्यसलाई राख, त्यसलाई व्यवस्थापन गरेर राख, त्यो सुरक्षित राख। होइन भने चाहिँ तैँले पाइन्छ कसैको जग्गा किनेर भने त्यहाँ चाहिँ त्यसले राख्नु पर्ने त्यो मकिङहरू त्यसले त दूर ठाउँमा कहाँ लगेर त्यसले चाहिँ एउटा सुरक्षा ठाउँमा लगेर राख्नु पर्ने कुराहरू। त्यत्रो त्यो मकिङहरू त्यत्रो आयो। त्यत्रो तपाईँको चाहिँ त्यो के हुँदो रहेछ त्यहाँभित्र भन्दाखेरि हामीलाई त अब त्यो थाहा छैन, आयोजना हामीले हेरेको छैन। मैले एउटा घुम्रुमा गएर हेरेको थिएँ मैले पहिला होइन। तपाईँको त्यो आयोजनामा त्यहाँ चाहिँ तपाईँको त्यो पानीमै तपाईँको चाहिँ त्यहाँ ढलान गर्ने कुरा चाहिँ त्यो केमिकलहरू त तपाईँको अथाह केमिकलहरू त्यहाँ लगेर आयो, केमिकलहरू गोदामका गोदाम केमिकलहरू लगाएर राखेको छ। अनि हो बाढी आयो भीमथाङबाट सानो पहिरो लड्यो त्यहाँबाट आयो। अहिले पनि गएर हेरेको छैन, अस्ति पनि म गएर हेरेँ क्या कसम, अस्ति पनि हामी गएर हेऱ्यौँ त्यहाँबाट कसरी आयो भएर अस्ति पनि गएर हामी गएर त्यहाँ हेर्दैछौँ, त्यहाँबाट आउने माथि केही विग्रह भएको छैन। जब तल आयो अनि उसले सहायता त्यो पायो, त्यो मगिङ पायो, केमिकल पायो। अनि त्यहाँ तपाईँको त्यही दिन उसको चाहिँ त्यो पानी खोल्ने दिन पनि त्यही दिन उनीहरूले पानी खोल्यो नि त त्यो दिन।
ए।
अनि सारा त्यो आयो। त्यो आएपछि यहाँ चाहिँ त्यसले अथवा तपाईँको सबै तपाईँको चाहिँ नि गर्ने भनेको चाहिँ तपाईँको मेलम्ची आयोजनाको नम्बर 1 कारण त्यो छ। हामीले यो बारम्बार त्यो कुराहरू गऱ्यौँ होइन, गर्दाखेरि होइन भेमाथाङ भेमाथाङ भएर यसरी चाहिँ मान्छेले चाहिँ खुसी काम गरिरहेछ होइन। डाक्टर साहब यहाँ आउनुभएको छ, खुसी लागेको छ। किन भन्दा धेरै गफहरू छैन। मैले चाहिँ के भन्दाखेरि मैले त अहिले के भन्ने गरिरहेको छु भन्दाखेरि हाम्रा नेताहरू हाम्रो मन्त्रीहरूलाई पनि के भन्दा अहिले जुन जुन यहाँ भएको मार छ, यहाँ मान्छेहरू तपाईँको चाहिँ अहिले पनि यो घाउ बिसेको भन्नाले होला मान्छेहरूले अहिले 5 र 6 वर्ष लाग्यो, मान्छेहरूको घाउ यहाँ विषय भएको छैन। मान्छेहरू अहिले धेरै यता गर्नुभएको छ बिचराहरू होइन, बस्नु भएको छ सबैजना। म मेरै अब डाक्टर साहबलाई मेरै कुरा अलिकति सुनाउँछु, मेरै कुरा तपाईँको म धेरै वर्ष, म 27 वर्ष यो भूमि र कृषिको बारेमा नेपालको चाहिँ तपाईँको चाहिँ यो सबभन्दा यसको चाहिँ ग्रामीण अर्थतन्त्रको जग के हो, जग भनेको यहाँको चाहिँ भूमि, हाम्रो चाहिँ कृषि प्रधान देश हाम्रो देश, त्यस कारण कृषिमा यस्तो चाहिँ व्यथिति भयो, यसलाई थितिका साथ कृषिलाई अगाडि बढाउनुपर्छ। यसको चाहिँ तपाईँको ग्रामीण अर्थतन्त्रको जग भने कृषि हो भनेर मैले चाहिँ तपाईँको त्यत्रो वर्ष तैँले गरेँ। गरिसकेपछि अनि हामीले सुरक्षित घरबासको कुरा, हामीले सुरक्षित घरबासको कुरा गऱ्यौँ होइन। त्यसरी हामीले गरेर आउँदाखेरि अब मैले अनिखेरि लास्टमा म आफ्नो पर्सनल मैले के गरेँ भन्दाखेरि अब धेरै वर्ष त काम गऱ्यो, अब सरकारले जति सुनाउँदाखेरि अब केही कि तपाईँको नीति र अब केही रूपमा हामीले केही रूपान्तरण चाहिँ गऱ्यौँ, केही मान्छेहरूले चाहिँ तपाईँको अलिकति काम गर्यो। लगभग हामीले चाहिँ 1.5-2 लाख मान्छेहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ नेपालभरि हामीले उहाँहरूलाई चाहिँ एउटा बासको व्यवस्था गर्ने काम चाहिँ हामीले त्यति सफल चाहिँ भयौँ। र अहिले म चाहिँ यतै छु। अनि मैले के गरेँ भन्दाखेरि मैले 10 रोपनी जग्गा, डाक्टर साहब 10 रोपनी जग्गाको लगानी गरेर मैले चाहिँ दुईवटा टाउट फर्म लिएर आएँ। अहिले यहाँ टाउट फर्मको साथीहरू कोही पनि बोल्नु भएन। मैले टाउट फर्म यहाँ तपाईँको हाम्रो 13वटा टाउट फर्म, 13वटा टाउट फर्ममा हाम्रो यो भरि थियो। मेरो आफ्नै दुईवटा टाउट फर्म, तपाईँको एकजना त यहाँ तल थियो, यहाँ तल हामी 5जना हामी पार्टनरमा थियो होइन। र अनिखेरि उही यही एउटा ठुलो टाउट फर्म थियो हाम्रो। लगभग हाम्रो चाहिँ तपाईँको टाउट फर्ममा मात्रै हाम्रो 6 करोड हाम्रो मात्रै तपाईँको 13वटा चाहिँ तपाईँको चाहिँ टाउट फर्महरू जहाँ त कति गयो होला होइन। त्यहाँको चाहिँ एउटा महापीडित हो म होइन। किन भन्दा अब मलाई त पीडित भन्दा पनि मलाई चाहिँ अब कति पीडित भनेर भएर मात्रै अहिले मैले परिवारमा म पीडित नभनेको। पीडित भनेर के भयो त यहाँ, के भयो पीडित भएर? अनि कसलाई पीडित भएर सुन्दा के हुन्छ होइन। यहाँ चाहिँ जम्मै चाहिँ नि मैले त अब के भनेको छु भन्दाखेरि कसैले पनि तपाईँको त्यो गर्दाखेरि यो मत्स्य नीति नल्याऊ भनेको छु मैले। मत्स्य नीति नल्याऊ। हामीले चाहिँ यहाँ जहिले पनि गुमरामा राख्ने, जहिले पनि यहाँ आँखा छारो हाल्ने, यसो गर्छु उसो गर्छु भएर जाने, उहाँ गएर केही पनि काम नगर्ने, ठुलाले सानालाई सलक्कै निल्ने। हाम्रो चाहिँ धार्मिक पूर्वीय दर्शन अनुसार दर्शनले त्यो भन्छ, मत्स्य नीति नल्याऊ भन्छु मैले। यो त मत्स्य नीति भएको नि, हामीलाई देखाउने तपाईँको यति मात्र हो र डाक्टर साहब, तपाईँको यहाँ यो बाढी आयो, भूकम्प आयो, यहाँ त तपाईँको सङ्घ संस्थाका मान्छेहरूले यहाँ त मालामाल तपाईँको काठमाडौँको दरबार ठुल्याए, के कुरा गर्नुहुन्छ? अनि यहाँ चाहिँ तपाईँको हामीले यहाँ चाहिँ अहिले पनि बाढी पीडितलाई बेच्ने, अहिले पनि त्यस्ता मान्छेहरू छन्।
चिउरी खर्क भेरीमा 21 घर थियो, 21 घरमा अहिलेसम्म केही हुन सकेको छैन। तर 21 घरमध्येमा 3 घर चाहिँ बनेको थियो। तर त्यो तिन घरको लागि पनि अब पैसा आउँछ भनेर आशाले बनाइहाल्यो, अब सरकारले पैसा दिन्छ अरे भनेर। तर त्यो आशाले घर त बनाइयो, तर अहिलेसम्म सरकारले पनि के भएको पनि एउटा केही अहिले गर्न सकेको छैन। अब पहिला पहिला अब एउटा टहरोमा बसेको थियो, त्यही टहरोबाट पनि फेरि मान्छेले भन्छन् यो खोला किनार किन बस्यो अरे भन्छन्। खोला किनारमा त बस्नु पऱ्यो, माथि जाउँ, जमिन केही छैन, अलिअलि कमाइ लायो भने उता बाँदर आउँछ, बँदेल आउँछ, उता हजार थोक आउँछ। अनि त्यसले गर्दाखेरि अनि म खोलाकै किनारमा बसिरहेको छु अहिलेसम्म। मेरो घर सबै सुँगुर बाख्रा सब पुरै लग्यो, एउटा मान्छे एउटा बाँच्यो, हामी चित्त खुट्टाले हिँड्ने। तर त्यति गरेर हामी मान्छे एउटा बाँच्यौँ। तर त्यति गरेर म अब केही गरी केही लागेन, सरकारले भने लागेन, कसैले केही भने लागेन भने म खोलाकै छेउमा बसिरहेको छु अहिलेसम्म, एउटा टहरो बनाएर। तर त्यसरी बसिरहेको छु। 8 लाख पैसा दिन्छ भनेर आशाले भन्नुभयो, त्यस आश देखाउनु भयो, आश देखाएर म घर बनाएँ टिन गरेर। अब हाम्रो त जमिन भने केही पनि छैन, जमिन केही नभएर कति 1 रोपनी जग्गा चाहिँ किनेको हो, तर साउको जग्गा अब साउलाई पैसा दिएको पनि छैन, पोहोर पास गरेको अहिलेसम्म दिएको छैन। पास त गरियो तर दिएको छैन। अनि फेरि अहिले अब छिटो छिटोको घर बना भन्नुभयो, अब सुर्जना सबै त्यस्तो आयो भने त्यतिखेर अनि छिटो गरेर घर त बनाइयो, तर घर बनाएर के गर्ने? अहिले अब साउको ऋणले उठीबास लाग्नु लागिसक्यो आफ्नो। अहिले पालिका भने अब उही गरेर बुझ्नु भन्नुहुन्छ। अनि बरु त्यस्तो गरेर आश हामीलाई आश नदेखाइदिए भए पनि त बरु हामी बरु जस्तो यस्तो बरु उयो ढाडे कटुसको ऊ छाप्थ्यौँ, बरु त्यो मुनि बस्थ्यौँ नि त, हामीलाई सन्तोष थियो नि। अहिले त्यस्तो त्यस्तो भन्नुभयो। अहिले अब जता तता गएर ऋणहरू गरियो, ल्याइयो होइन, बनाइयो घर। अनि अहिले यस्तो बिचली भइरहेको छ। अब बिचली भनौँ भने अब मान्छेलाई देखाइले खोइ जसलाई भने पनि कसले सुन्दो रहेछ र होइन। हामी जब दुखी गरिबले बोलेको कसैले सुन्दो रहेछ, पालिकाले सुन्दो रहेछ, तर म पालिकाको एउटा सदस्य हो, तर घर के गर्नु, तर हामी जस्ताले बोलेको कसैले सुन्दो रहन्छ। अनि त्यस कारणले हामी त्यस्तो भइरहेको छौँ पहिल्यैदेखि। अब काहीँ गएर गर्ने ऊ पनि छैन।
पीडितै हो म, किनभने अर्काको देशमा गएर दुःख गरेर पैसा कमाएर लिएर आएर अनि जग्गामा अर्को जग्गा पनि लगेको छ। अनि मेरो बुढो चाहिँ 3 वर्षदेखि मानसिक रोग लाएर घरको घरैमा बस्नु भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई साह्रै दुःख भएको थियो। अनि यसपालि मेरो बुढो अलिक निको हुनुभएको थियो। अनि म एउटा महिला मान्छेले म के चाहिँ गर्न सक्छु र?
अनि त्यही भएर मेरो घर व्यवहार टार्नलाई पनि अहिले पनि गाह्रै भएको छ, किनकि मेरो छोरा छोरी त अर्का घर गइसक्यो, छोरीलाई के गराउनु, छोरो छ एउटा 9 वर्षको, त्यो पढ्दैछ 3मा। अनि त्यो छोरालाई पढाउन लेखाउन अनि आफ्नो घर व्यवहारको समस्या टार्नलाई पनि मलाई गाह्रै भएको छ। अनि अरूहरू कतिजना आउनुहुन्छ, अनि म कतिजनालाई पनि म यही आफ्नो वेदना सुनाउँछु। अनि आफ्नो वेदना कसलाई सुनाएर हल्नुहुन्छ जस्तो लाग्छ। अनि त्यही भएर अनि यसपालि पनि मलाई धेरै गाह्रो अवस्थामा पुगेको थियो। म फेरि विदेश जाउँ भने मेरो बालखा बच्चा छ, अनि श्रीमान बिरामी भइरहनुहुन्छ। अनि त्यही भएर चाहिँ म अनि यहाँ आफ्नो जमिनहरू पनि छैन काम गरेर खानलाई, अहिले खायो भरे के खाउँ जस्तो अवस्था छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु।
भेमाहाङ माथिको बाढी आयो, बाढी थोरै आयो, थोरै आयो, अनि चाहिँ आयो, थोरै आयो, आएपछि शिरमा थोरै आयो है।
सुरुमा चाहिँ थोरै आयो।
अनि त्यहाँबाट पछि आएपछि यो तल आएपछि मगिङ हजारौँ टन मगिङ थियो, त्यो राज्यले त्यो गर्नु हुँदैन थियो, त्यसमा कानुन व्यवस्था थियो होला, कुनै जग्गा किनेर हुन्छ भाडा दिएर त्यहाँ गर्नु पर्थ्यो है। अनि त्यो गरेर त्यहीँ हालिदियो। त्यो कारणले गर्दा हाम्रो वडा अध्यक्षज्यू र म त्यो बाढी गएपछि चाहिँ के हो त भनेर यहाँ हेर्दाखेरि पुरै मगिङ छ, लेदो छैन सर, लेदो छैन। हाम्रो यस्तो विभिन्न संरचना ध्वस्त भयो। तर यहाँ वडा कार्यालय थिए, त्यहाँ चौकी थिए, त्यो खानेपानीको कारणले गर्दा हाम्रो आज यो अवस्था भयो। मेरो भनाइ त्यो खानेपानीले त्यो संरचना बनाइदिनुपर्छ। र अर्को समस्या के आयो भने यहाँ राज्यले 5 लाख दिन्छ, त्यो डोरिङमा चाहिँ खानेपानीको मनमा चाहिँ 20 लाख दिन्छ। त्यही खानेपानीको कारणले गर्दाखेरि यहाँ चाहिँ राज्यले दिएको पैसामा पनि अब घर त्यो खोलाको बिचमा घर छ नि सर, घर ढलिया छैन, खोला बिचमा घर छ, घर खडा छ। हामी वडामा सिर्फा गर्दाखेरि राज्यले त्यो घर नढलाइकन 5 लाख पाउँदैनस् हो, त्यो नढलाइकन त्यो 5 लाख पाएन।
ए, खोलाको बिचमा भएको घर।
त्यो कतिसम्म अन्याय है, त्यो बनाउनै छैन।
खोलो आधी यताबाट गयो, आधी यताबाट गयो, बिचमा घर छ, हाट त लयो लयो, गरी खाने ठाउँ लयो, बिचमा खोलो छ, यता नि खोलो यता नि खोलो, जग्गा सबै लयो, एउटा घर छ, एउटा घर पनि त्यो पनि
ऊ हजुरहरूले यहीँ हेर्नुहुन्छ सर, अहिले यहीँ छ, छैन, सुकुम्बासी छ। त्यो हुनाले है, अनि त्यो हुनाले अब त्यो 5 लाख रुपियाँ पनि नदिने राज्यले उहाँ 20 लाख चाहिँ मेलम्ची खानेपानीलाई दिन हुने है। यहाँको चाहिँ घर खडा छ, बिचमा छ, ऊ बस्नु छैन, सुकुम्बासी छ, छाप्रामा बसिएको छ, त्यो छाप्रो घर धुरी भनेर त्यो घर नढलाइकन 5 लाख नदिने, त्यो घर ढलाउनु त अरू 5 लाख लाग्ने, त्यसले कहाँ जान्थ्यो सर, जान्थ्यो कहाँ है? त्यसको त छैन बिचरा, कि मर्ने भन्दा उपाय छैनन्। त्यो त राज्यले हेर्नु पऱ्यो नि सर, त्यो त राज्यले हेर्नु पऱ्यो। खास यो सबै नेपाल सरकारले र खानेपानीले हेरेर हाम्रो चौकी वडा कार्यालय पनि हाम्रो त्यसरी हजुरले ती गर्न सक्नुहुन्छ, हामी जानु सक्नुहुन्छ।
चौकी त हेरेर सक्नुहुन्छ सर, ऊ त्यही छ।
तर त्यो हुनाले त्यो 5 लाख पनि वडामा जाँदाखेरि वडामा माथिबाट चाहिँ सही नगर है सिफारिस नदिए, 5 लाख पनि घर खोलाको बिचमा छ, घर नलडाइकन चाहिँ त्यो 5 लाख पाउँदैन भनेपछि यो राज्यले त्यो गर्न पाउँदैन, किन त त्यो त पीडित भइसकेका छैन सर।
काठमाडौँबाट आउनुभएका सबै साथीहरू, मिडियाका साथीहरू, अन्य साथीहरू, वास्तवमा उहाँहरूले नै, पासाङजीहरूले नै मेरो पुरानो परिचय पनि होइन, हाम्रो ध्रुव यो टेलिभिजन पत्रकार, उहाँ मार्फत यो समस्यालाई उजागर गरौँ भन्ने कुरा आयो। यो यदा कदा त नसुनेको होइन, सुनेकै हो, तर यसको गहिराईको बारेमा इमान्दार भन्छु, मलाई पनि थाहा थिएन। यदा कदा चाहिँ सुनेकै हो। अब मेलम्ची त राजा वीरेन्द्रकै प्रोजेक्ट जस्तो लाग्छ मलाई। यो त्यति बेला यो मैले बुझेसम्म यो 13 अरबको प्रोजेक्ट हो। यो सम्पन्न हुँदाको अन्तरालमा यसको अङ्क 70 अरब पुगे जस्तो लाग्छ मलाई। र त्यो सबै ऋण बोक्ने चाहिँ फेरि हामीले नै हो। अब कसले कसले दरबार हाले, कसले कसले गाडी चढे, कसले कसले के गरे, त्यो चाहिँ तिनीहरूलाई नै थाहा छ। हामी चाहिँ ऋण बोक्नेमा छौँ, यति थाहा छ मलाई। सबै नेपालीलाई जन्मिँदै 1.25 लाखको ऋण हुन्छ अहिले। तपाईँहरू यहाँ जति हुनुहुन्छ, ढाका टोपी लाउने नलाउने, पढेका नपढेका जम्मैको भागमा 1.25 लाखको ऋण छ अहिले आजभोलि। किनभने नेपालमाथि चाहिँ 32 खरबको ऋण छ अहिले। हामी कतिलाई त्यो थाहा पनि छैन बिचरा, ऋण चाहिँ बोकेको छ तर त्यो थाहा पनि छैन। अब आफ्नै गोजीबाट दिनु नपर्ने हुनाले ऋणी छु भन्ने पनि लाग्दैन होला, तर देशलाई ऋण लगाउनु भनेको आफैलाई ऋण लाग्ने कुरा हो। अवस्था त्यो छ। पछिल्लो चरणमा जो तपाईँहरूले अघि सम्झौताको कुरा गर्नुभएको छ, यो मेलम्ची अवरुद्ध गरियो भन्ने कुराहरूले अलिकति कानमा स्वर चाहिँ आएको थियो। त्यो बेला पनि त्यति गम्भीर भइएन छ। यो चोटि चाहिँ मलाई के प्रसन्नता भएको छ भने त्यसपछि मैले उहाँहरूलाई नै भने त्यसको एकचोटि स्थलगत निरीक्षण नै गरौँ न त, के रहेछ त त्यहाँको स्थलगत निरीक्षण नै गर्दा खास कुरा आउँछ होला भन्ने मेरो चाहिँ थर्ड सेन्सले अब कहाँबाट त्यो आइरहेको, कहिलेकाहीँ अब दिमागमा त्यस्तो कुरा आइलाग्दो रहेछ। अब त्यो होइन, स्थलगतै जाउँ भन्ने कुरा भएर मैले नै प्रस्ताव राखेँ उहाँहरूलाई, लानुहोस् न एकचोटि गाउँमै लानुहोस्, क्षेत्रमै लानुहोस्, त्यहाँको अवस्था बुझौँ। यत्रो माया ममता पाइएला भन्ने त दिमागमा थिएन। ए भला आदमी कालो चस्मा लाउने, आउने, ठुइँ ठुइँ हिँड्ने, घुम्ने, मेलम्ची हेर्ने भन्ने मात्रै थियो कि क्या हो त्यति बेला। यत्रो माया ममता पाइन्छ भन्ने लागेको भए त अझ अझ रन गर्न 2 दिन बस्ने गरी पनि आइन्थ्यो होला। तर जे होस् राम्रैको लागि आइएछ, यो बारेमा प्रत्यक्ष जानकारी भयो। अब तपाईँहरूलाई त हाम्रो अवस्था थाहा छँदैछ, हाम्रो हातमा केही पनि छैन। हातमा हुनेले त केही गरेन भने हातमा नहुनेले त गर्ने कुरा के होला र। तैपनि मेरो हकमा चाहिँ एकै दिनमा एकै रातमा लाखौँ मान्छेले मेरो विचार चाहिँ सुन्छन् आजभोलि, किनभने युट्युबको जमाना छ, पत्र पत्रिका भन्दा पनि युट्युबकै जमाना छ। अब 3-4 जना साथीहरू त यहीँ नै आउनु पनि भएको छ, उहाँहरूले यो भरेदेखि नै उहाँ लगेर प्रसारण गर्न थाल्नुहुन्छ। फेरि एकपल्ट यो विषय चाहिँ राष्ट्रको एउटा मूल एजेन्डाको रूपमा स्थापित चाहिँ हामी पक्का पनि गराउँछौँ। अब त्यसले अब कति प्रभाव पार्छ, के प्रभाव पार्छ, अन्य अवस्थामा पनि यो कुरालाई हामी उठाउँछौँ। साथसाथै हाम्रो यहाँबाट फर्केर गएपछि चाहिँ एउटा प्रेस सम्मेलन गर्ने भन्ने सल्लाह पनि छ। त्यो सम्मेलनमा हाम्रो एकैचोटि साथीहरू यहाँ छन्, 60-70 वटा युट्युबले त्यो प्रेस सम्मेलनलाई एकैचोटि चाहिँ प्रसारण गर्छन्। त्यो गर्दा केही नभए 70-80 लाख मान्छेले यो नेपाली मान्छे, नेपाली भाषा बुझ्नेहरूले सुन्छन्। त्यसले प्रभावै पार्दैन त कसरी भन्ने, तर यो विषय नाङ्गो चाहिँ हुन्छ। ए यस्तो पो रहेछ यहाँ त। अब जस्तो मलाई नै थाहा थिएन यो मकरी र अरू कारणले गाडीगुडीको सवारी साधनको रास जहाँबाट यो बाढी उत्पन्न भयो, यो मेलम्चीभन्दा माथि यसको त्यत्रो गहिरो प्रभाव भएन, त्यहाँदेखि मुनि आएपछि यसको गहिरो प्रभाव भयो भन्ने कुराले त त्यो कारणले नै यो भएको भन्ने कुरा नाङ्गै छ। तर यो कुरा हामीलाई नै थाहा थिएन, यो हामीले नै सुनेको थिएन यो कुरा। अब यो कुरा सुन्यो, अब अहिले त्यो यहाँबाट टच गर्न मिल्छ कि मिल्दैन, त्यो सुरुङ मार्ग पनि एकचोटि मिल्छ, यति भएपछि त्यो पनि एकचोटि हेरेर जाउँ भन्ने मलाई मनमा लागिराखेको छ। हामी त्यो काम पनि गर्छौँ र प्रत्यक्ष र साक्षात यो कुरालाई हामी काठमाडौँसँग जोड्छौँ। विश्वभरिका नेपालीहरूले यो कुरा सुन्छन्, तपाईँहरू यसमा चाहिँ निश्चिन्त भए हुन्छ। फेरि एकचोटि सिन्धुपाल्चोक, हेलम्बु र यो मेलम्ची परियोजनाको कुरा विश्वमा जान्छ र यसले कुनै न कुनै प्रभाव पक्का पार्छ भन्ने नै लाग्छ मलाई। अस्ति काठमाडौँमा पनि यसरी नै मैले सबै त्यहाँका खोला नालाको एक दिन लगाएर चाहिँ निरीक्षण गरेको थिएँ र एउटा टेलिभिजनमा त्योसँग सम्बद्ध पीडितहरू उहाँ पनि पीडित छन् काठमाडौँमा पनि, किनभने मनपरी गरिदिँदा रहेछन्, यता गरिदिने भन्यो गरिदियो, त्यसको प्रभाव के हुन्छ भन्ने हिसाब किताब नराख्यो, त्यस्तो चलन रहेछ यो। अब त्यो अनुसार यो परेको छ। अघि भनियो अब जस्तो इटाली कम्पनी भयो, त्यसपछि यसको डिपिआरको कुरा भयो, अरू सबैले उनीहरूलाई थाहा हुन्छ नि, उनीहरूले त 100 वर्षपछिको चाहिँ प्रभावलाई हेरेर कुनै पनि योजनाहरूलाई सञ्चालन गर्छन्। डिपिआर भनेको त्यही हो, त्यसको वातावरणीय असर के हुन्छ, चराचुरुङ्गीलाई के हुन्छ, बस्तीलाई के हुन्छ, नागरिकलाई के हुन्छ, त्यो सबै कुरा उनीहरूले हेरेको हुन्छ। अब यहाँ कसरी त्यो सब नहेरिकन यति यति गरियो, यो अचम्म लाग्दो कुरा छ। अब उनीहरूलाई पनि पैसासँगै मतलब हुन्छ, जुन अघि मैले 32 खर्बको कुरा गरेँ, यसरी नै त्यो थुप्रेको कुरा हो। अघि मैले भने 13 अरबमा सुरु भएको यो प्रोजेक्ट हो नि त, यही कारणले लम्बिँदै लम्बिँदै अर्को एउटा कुरा तपाईँहरूलाई यहाँ यो पीडा छ, काठमाडौँको पीडा म भन्छु, अब गुणस्तरहीन पाइप राखेको रहेछ यिनीहरूले त्यहाँ, ती पाइपहरू फुट्न थालेका छन् अहिले काठमाडौँमा धमाधम। यतिकै यस्ता साधारण काम चलाउ पाइपहरू ल्याएर हालिदिए, पोको पार्ने कुरा पारे, थुपार्ने कुरा थुपारे, बिल्डिङ कहाँ ठोक्नुपर्ने त्यो ठोके, आफ्ना छोराछोरीलाई कहाँ राख्नुपर्ने त्यो राखे, ऋण र बोझ जति हामीलाई भिराइराखेर उनीहरू जहाँ जानुपर्ने हो गए। यो त आम चलनै छ हाम्रो, एउटा राष्ट्रिय चरित्र जस्तो हरेक ठाउँमा। अहिले काठमाडौँमा चाहिँ आज पनि हामीले आउँदाखेरि एउटा भयङ्करको देखिरहेको थियौँ, त्यो पनि मेलम्चीकै हो कि भन्ने आशंका गरेर हामी आयौँ। यत्रो यहाँ यो नदी जत्रै परिरहेछ, त्यहाँ एउटा नदी जस्तै भइरहेछ।
अब यो खालको अवस्था त्यहाँ छ। त्यस कारणले ठोस रूपमा उहाँहरूका बुँदाहरूबाट तलबाट कैयौँ कुरा हामीले सुन्यौँ। यहाँ आउँदाखेरि अन्त भण्डारीजी होइन, गुरागाईजीले ठोस रूपमा नै भन्नुभएको छ र अरू साथीहरूले पनि थप्नु भएको छ। दिदीबहिनीहरूको पीडा पनि हामीले सुनेका छौँ। यो पनि प्रत्यक्ष जान्छ, लाग्दो हो नि त आँसु पनि अरूलाई, उनीहरू रमाउने हामी रुने, त्यस्तो कसरी होला र? कसैले कसैले त न्याय गर्ला। त्यो न्याय गराइमा हामीले लागिमेली गर्दा जे जो हुनसक्छ त्यो कुरा हामीहरू पक्का गर्छौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्, यसले एउटा ठुलो विषयको माहौल त्यहाँ निर्माण गर्छ, त्यसमा तपाईँहरू विश्वस्त भए हुन्छ। तर यो कुरा चाहिँ अघि पनि भने हाम्रो आफ्नै हातमा चाहिँ केही पनि छैन, किनभने हातमै हुनेले पनि के गर्न सक्दो रहन्छ क्या। अब अहिले नयाँ प्रधानमन्त्रीको जोस जाँगरको कुरा भन्ने थियो, उहाँ नै बिस्तारै पछि हट्न थालिसक्नुभयो, किनभने एक्लैले गर्ने कुरा होइन, गोजीबाट झिकेर दिने कुरा होइन। त्यसको लागि वातावरण मिल्नु पर्यो, त्यसका नियमहरू हुन्छन्, कानुनहरू हुन्छन्, त्यसलाई रट्ठापट्ठा मिलाउन सक्नु पर्यो। रट्ठापट्ठा मिलाउन सक्दाखेरि यस्तो कुरामा गर्न नसकिने भन्ने होइन, गर्न सकिन्छ, तर त्यसमा बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ। सरकारवालाको पीडितहरूको संवेदनशीलतालाई हृदयङ्गम गर्न सक्नुपर्ने हुन्छ। त्यो भयो भने हुन नसक्ने भन्ने कुरा चाहिँ होइन। अब त्यसमा कति के गर्न सकिन्छ, धेरै कुराहरू हामीले सुनिसक्यौँ, एउटा दिमागमा आइडिया पनि बनिसक्यो। अब उहाँहरूले सदस्यले पनि भन्नुभयो, जो पनि आउने कुरा मात्रै पगार्ने अनि परिणाम केही पनि नआउने, सत्य यही हो। हामीले बोल्दा पनि उहाँहरूलाई कुरी कुरी लाग्दो हो, यस्ता बोल्ने त आइ नै रहेका थिए, बोलि नै रहेका थिए, कति मिठो बोल्छन्, कति कस्तो गर्छन्, तर कुरा चिल्ला मिठा, कुनै के रोटी खसरा मिठा भने जस्तो हातमा आउनु पर्यो केही हुनलाई त, हातमा त कहिल्यै केही आएन। त्यस कारणले समस्या चाहिँ हातमा केही नआएको अवस्थाको हो। यसलाई फेरि एकपल्ट हामी मूल प्रवाहीकरण गर्छौँ, अब प्रेस मिट गर्छौँ, आवश्यक पऱ्यो भने फेरि अर्कोपल्ट पनि आउँछौँ र यसलाई एउटा गन्तव्यमा पुर्याउनेतर्फ निरन्तर हामीहरू लागिमेली गर्छौँ।